नमस्ते। आज 2081, आज चाहिँ जेठको 10 गते राति। बिहान पनि हामीले एउटा भिडियो रेकर्ड गरेर अपलोड गरेको थियौँ। अलिकति एडिट गरेर गर्न पर्ने हुन्छ, कहिलेकाहीँ केही कुराहरू केही लेख्न पर्ने हुन्छ, केही इन्फर्मेसन पनि दिन पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अलि ढिलै भए पनि अपलोड गऱ्यौँ। अब अहिले चाहिँ यो यसरी चाहिँ फुलहरू बडा रमणीय फुलेको छ। बास्ना चाहिँ यस्तो मिठो बास्ना आएको छ, मग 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 मग। त्यो चाहिँ यहीँभित्र भइसकेपछि त्यो कुराको चाहिँ अनुभूति हुन्छ। यहाँ हेर्नु न कस्तो चाहिँ यो फुल त चेपिएछ अब यो हाँगाहरूमा होइन, ए यस्तो चेपिएको रहेछ। मैले हाँगा सारेपछि यस्तो भयो होइन। अब ड्रागन फलको चाहिँ फक्रेको दिनमा चाहिँ सामान्यतया पानी पर्थ्यो, तर आज चाहिँ पानी परेको छैन। यो लाइटले बाल्दा हेर्दाखेरि परसम्म यसरी देख्न सकिन्छ र पानी पर्ने छाँटकाँट पनि छैन। आज यी फुलहरू पानीले पोलिन पखालेर पोलिनेसनमा समस्या होला कि भनेर भन्न पर्ने अवस्था छैन। यी फुलहरू चाहिँ आज राम्रोसँग पोलिनेसन हुन्छन्। यहाँ बिचमा मेवाको बोटले छेलियो, भित्रको चाहिँ को फुलहरू देखाउनलाई जस तपाईँहरूलाई मैले देखाउन खोजेको यो फुलको सौन्दर्य हो। यसको सुवास जुन बास्ना जुन हुन्छ त्यो त अब जुन बास्ना जुन सुवास हुन्छ त्यो देखाउन सकिएन। यो चाहिँ सेकेन्ड चरणको। अब यो पनि धेरै दिन लाग्दैन, यो पनि 6-7 दिनमा भनेको 16-17 गतेको आसपासमा। कहिलेकाहीँ एक दुई दिन चाहिँ मौसमले पनि तलमाथि हुन्छ, कहिलेकाहीँ गर्मी अत्याधिक भयो भनेदेखि चाहिँ अलि छिटो ब्लुम हुने र भएन भनेदेखि चाहिँ ढिलो हुने हुन्छ। यसमा चाहिँ अब भोलि फुल्ने फुलहरू रहेछन् होइन, यो फुलहरू चाहिँ भोलि फुल्छन्। यो चाहिँ हिजै पनि फुलिसकेको रहेछ, अझै यो पूर्ण रूपमा चाहिँ उग्रिसकेको छैन, फुल चाहिँ अझै उग्रिने क्रम चाहिँ बाँकी नै छ। रातिको समय छ, अब भिडियो त बनाइरहेको छु, मलाई अर्थ भन्दा पनि डर फेरि के छ भनेदेखि कतै खुट्टातिर ट्वाक्क पारेर भ्याइदिएला कि भन्ने। अब खेती हो होइन, झार छ, जङ्गल छ, फेरि यस्तो झार जङ्गलमा अलिकति कोब्राहरू पाइन्छ भन्ने एउटा पनि छ होइन। यहाँ चाहिँ अब अहिलेसम्म म यता सट्ट छिरेकोमा त मलाई भित्र थोरै छिर्न मन लाग्यो, अरू कुरा भन्दा अलिकति यहाँ सर्पकै डरले खासै भित्र नछिरौँ भने हो। तर यो फुलको जुन देख्दाखेरि मलाई त मन थाम्नै सकिनँ कि मैले, यसरी नै फुलेको छ कि होइन, अब वरिपरि फुलेको छ हेर्नु न, मनै थाम्न सकिनँ। यो चाहिँ यो बोटको मैले क्याप्चर गर्नै पर्छ राति, किन भोलि मैले आहा फेरि कस्तो मिठो बास्ना छ भनेदेखि यो चाहिँ मैले क्याप्चर गर्नै पर्छ भन्दा यो ल हेर्नु न, यी अरू बोटमा पनि योसँग वरिपरिका अरू बोटहरूमा पनि है। ल हेर्नु त त्यही अघिको बोट। ल अब यो धेरै भित्र जानलाई चाहिँ अब अलिकति अब डर मर्दै हुन्छ, त्यस कारणले मैले अब यसभन्दा भित्र जान आज इच्छा गरिनँ। र मैले यहाँलाई चाहिँ यो आज अलि राम्रोसँग फुलेको लट हुनाले पहिलो लट भनेर भने बिहानको भिडियोमा पनि त्यो कुरा थोरै उल्लेख गरेको थिएँ। हुन त 79 सालको लटको हिसाब गर्दाखेरि यो बेलामा चौथो लट हाम्रो ब्लुम भइरहेको हुन्थ्यो भनेदेखि गत सालको पनि तेस्रो लट ब्लुम भइरहेको हुन्थ्यो। यसपालि मौसम कारणले ढिला आएको छ, हेरौँ अब कति लट हार्भेस्ट गर्न सकिन्छ थाहा छैन होइन। जम्मा अब दुई लटको मात्रै छन् फुलहरू है। अब अस्ति मैले यहीँनिर हो, यो नजिकै देखाएको थिएँ, एउटा कोपिला देखाएको थिएँ, त्यो लट पनि सायद लट आउने बेलै थियो, त्यो लटमा चाहिँ कोपिला आएन। मैले देखाउने कोसिस गर्छु, धेरै भित्र नभएको हुनाले, भित्र त सर्पको डरले मलाई छिर्न डर लागेको छ, नजिकै भएको हुनाले त्यो तेस्रो लट आउनुपर्ने बेलामा पनि आएन, कोपिला आएन। तर सिम्बोलिक तेस्रो लटको बेलामा आउने कोपिलाहरू चाहिँ थोरै कोपिलाहरू, एक दुईवटा कोपिलाहरू यहाँ थिए यही बोटमा जस्तो मलाई लाग्छ होइन। म तपाईँलाई देखाउँछु, यही नै बोटमा हो, शीत परेको छ मजाले, यस पानी पर्ने छाँटकाँट छैन। यो बोटमा कि कुन बोटमा थियो, मैले अस्ति दुईवटा कोपिला देखाएको थिएँ यहाँलाई कुनै भिडियोमा होइन, त्यो चाहिँ सायद यो बोटमा नरहेपछि यो बोटमा हुनुपर्छ, यसमा हो कि अझै पल्लोमा हो, मैले अहिले फेला पर्न सकेन त्यो चाहिँ कुनमा थियो भन्ने कुरा। सर्पको डर पनि छ एकदमै, तपाईँलाई देखाउने नाममा भोलि अर्को समाचार बनिएला भन्ने डरै डरबिच मैले त्यो खोजेको पत्ता लगाउन सकिनँ, र पनि खोज्दैछु, अझै पनि खोज्दैछु। म भेटेँ भनेदेखि तपाईँहरूलाई म यो पनि हो, अहिले म देखाएर हिँड्छु, ल हेर्नुहोस् है, यो पनि हो। किन भन्दाखेरि यो लटमा चाहिँ जुन दोस्रो लट हामीले भनिरहेको छौँ, पहिलो लटमा जुन फक्रिए होइन, यो फक्रेको भयो, अब दोस्रोमा यो भयो होइन, यो बर्ड आएको पनि झन् झन् 9 दिन जति भइसकेको छ, त्योभन्दा 6-7 दिन पछाडि आएको, र यो आएको पनि 3 दिन जति भइसकेको छ, भनेको योभन्दा 5-6 दिन पछाडि आएको अर्को वेबमा छन्। अब यसमा चाहिँ धेरै आउन सकेनन्, तर मैले तपाईँलाई त्यो नभएर त्यो भयो यो भयो होइन, यो चाहिँ पछिल्ला लट हुन्, त्योभन्दा अलि अगाडिको लट त्यो हो है, र त्योभन्दा अर्को लट भनेको त अब आज अहिले फुलेको यो लटहरू नै भयो। मैले कताको हाँगामा त्यो दुई तिनवटा यो र यो मात्रै तिनवटा मात्रै एउटा बोटमा देखाएको थिएँ अस्ति, अनि यसमा हो कि त एकचोटि फेरि यहाँ हेर्छु होइन। लु मैले आज पत्ता लगाउन सकिनँ, जस मैले एउटा भिडियोमा देखाएको छु, यो तेस्रो लट सम्भावित हुनसक्छ, मैले हेर्दैछु, हेरिसकेको छैन, हेरेँ भने भनौँला भनेर। खैर एनिवे भिडियो हेरिदिनु भयो। यदि तपाईँ हाम्रो च्यानलमा चाहिँ पहिलोपटक भिडियो हेर्नुभएको छ अथवा चाहिँ हालसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टीलाई पनि दबाइदिनु होला। भिडियो हेर्नुभएकोमा धन्यवाद। नमस्कार। जय कृषि, जय किसान।